नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। दुई छिमेकीसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउन नवनियुक्त महावाणिज्य दूतहरू सक्रिय बन्ने, उत्तरबाट चिनिया पर्यटक बढी भित्राइने, दक्षिणसँगको सम्बन्ध सदाबहार राखिने। भूकम्प अति प्रभावित 10 जिल्लामा पुनर्निर्माण प्राधिकरणले विज्ञ सदस्य खटायो, आवश्यक समन्वय गरी निजी आवासको काम प्रभावकारी बनाइने। अख्तियारको अनावश्यक हस्तक्षेपका कारण कर्मचारीले काम गर्न नसकेको पूर्व राष्ट्रपति महेन्द्र बहादुर पाण्डेको भनाई, पुनर्निर्माणमा कर्मचारीको ढिलासुस्ती बाधक। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको अनावश्यक भण्डारण नगर्न उपभोक्तालाई आग्रह। गर्मीयाममा आगलागीको समस्या हुने भएकोले पेट्रोलियम पदार्थ भण्डारण गर्नु जोखिमयुक्त। र साताको दोस्रो दिन नेप्से परिसूचक 10.99 अङ्कले बढ्यो, सेयर लगानीमा लगानीकर्ताहरूको उत्साह। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपालका दुई छिमेकी देश चीन र भारतसँग अहिलेको सम्बन्धलाई अझ नयाँ तरिकाले अगाडि बढाउन आवश्यक रहेको नवनियुक्त वाणिज्य दूतहरूले बताएका छन्। चीनसँगको व्यापार घाटा कम गर्न चिनिया पर्यटनले सघाउने गरी काम गर्ने र कोलकाता बन्दरगाहमा रोकिएको सामान छुटाउन पहल गर्ने दुई देशका लागि नवनियुक्त महावाणिज्य दूतहरूको धारणा छ।
नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा चीन र भारतका लागि नवनियुक्त वाणिज्य दूतहरूले यी दुई देशबीच रहिआएको सम्बन्ध अझ राम्रो बनाउने र नेपालको आर्थिक हितका लागि आफूहरू सदा तत्पर रहने प्रतिबद्धता व्यक्त गरेका छन्। हङकङका लागि नेपालका वाणिज्य राजदूत कमल भट्टराईले इन्टरनेटको प्रयोग गरी नेपाल र नेपालीसँग नजिक रहने र सूचना आदान प्रदान गरी नेपालको आर्थिक हितका लागि सदा तत्पर रहने बताउनुभयो।
हरेक एक्टिभिटीमा नेपालको हित, नेपालीको हित, तपाईँ हामी सबैको हित यो हाम्रो केन्द्रबिन्दुमा रहनेछ।
यस्तै चीनको स्वशासित क्षेत्र तिब्बतको लासाका लागि नेपालका वाणिज्य दूत गोविन्द बहादुर कार्कीले नेपाल र चीनसँगको व्यापार घाटा कम गर्न आफूले चिनिया पर्यटकलाई नेपाल भित्राउने कार्यक्रमलाई प्राथमिकता दिने बताउनुभयो।
अब ट्रेडलाई फेसिलिटेसन गर्ने, भले यो भूकम्पपछि अलिकति चाइनासँगको ट्रेड हाम्रो घटेको हुनुपर्छ, किनभने केरुङ यो तातो पानी जतिको सहज नाका छैन। अब विविध कारणले त्यो नाका खोलिएको होला, अब केही प्राविधिक कारण होला, केही राजनीतिक कारण होला, अब सबै कुरा त अब मैले पनि बुझेको छैन।
कार्यक्रममा कोलकाताका लागि महावाणिज्य दूत एकनारायण अर्यालले चिसिँदै गएको नेपाल भारत सम्बन्धलाई सुधार गर्न पहल गर्ने तथा कोलकाताका बन्दरगाहमा अड्किरहेको नेपाली सामग्रीहरूलाई छुटाउन सरकारी स्तरमा नै पहल गर्ने जानकारी दिनुभयो।
त्यसपछि नेपाल भारत बीच भएको वाणिज्य तथा व्यापार सन्धिको कार्यान्वयन गर्ने, निजी क्षेत्रलाई सहजीकरण गर्ने, व्यापारलाई अभिवृद्धि गर्ने कुरामा चाहिँ नि मेरो ध्यान केन्द्रित हुन्छ।
कार्यक्रममा चीन र भारतबीच रहिआएको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै दुई छिमेकीबाट लाभ लिन नेपालले कुनै पनि अवसर चुकाउन नहुने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले बताउनुभयो।
अबको बेलामा भने इकोनोमिक डिप्लोमेसीलाई ट्रेड, इन्भेस्टमेन्ट र पर्यटनलाई पनि कसरी टेवा दिने र कसरी ल्याउने। अब हाम्रो ट्रेड ब्यालेन्स घटाउनलाई केही नभए पनि पर्यटनबाट भए पनि ल्याउनुपर्छ।
कार्यक्रममा नवनियुक्त वाणिज्य दूतहरूको कार्यकालको सफलताको कामना समेत गरिएको थियो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गत वैशाख 12 गतेको भूकम्पबाट अति प्रभावित 10 जिल्लामा निजी आवासको काम प्रभावकारी बनाउन विज्ञ सदस्य खटाएको छ। पुनर्निर्माणका लागि सरकारबाट अनुदान सहयोग पाउने सूची सार्वजनिक गरिएका 8 गाविसमा चैत 28 गतेदेखि अनुदान सम्झौता प्रक्रिया सुरु गरिने पनि प्राधिकरणले जनाएको छ।
पुनर्निर्माणका लागि सरकारबाट अनुदान सहयोग पाउने सूची सार्वजनिक गरिएका 8 गाविसमा चैत्र 28 गतेदेखि अनुदान सम्झौता प्रक्रिया सुरु गरिने पनि प्राधिकरणले जनाएको छ। प्राधिकरणले रसुवा, नुवाकोट र धादिङमा ध्रुव शर्मा, रामेछाप, ओखलढुङ्गा र सिन्धुलीमा डाक्टर चन्द्रबहादुर श्रेष्ठ, गोर्खा र मकवानपुरमा डाक्टर हरिराम पराजुली र काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोकमा डाक्टर विष्णु प्रसाद भण्डारीलाई सोमबारदेखि विज्ञका रूपमा खटाइएको हो। निजी आवास पुनर्निर्माणको कामलाई थप प्रभावकारी बनाउन जिल्लाका स्थानीय राजनीतिक दलका प्रतिनिधिसँग समन्वय र अन्तर्क्रियाका लागि विज्ञ सदस्य खटाइएको प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले जानकारी दिनुभयो।
हाम्रा विज्ञ सदस्यहरू सम्बन्धित जिल्लाहरूमा खटिसक्नु भएको छ, उहाँ जाँदै हुनुहुन्छ। र आज उल्लेखनीय काम मूलत यो दुईटा नै छ र हामीले अरू केही आन्तरिक व्यवस्थापनका कामहरू गर्दैछौँ।
प्राधिकरणले आइतबार 8 जिल्लाका एक एक गाविसमा अनुदान पाउने लाभग्राहीको सूची सार्वजनिक गरेको थियो। सूची सार्वजनिक गरिएका 8 गाविसमा अनुदान सम्झौताको प्रक्रिया सोमबारबाटै सुरु हुने भनिए पनि कारणवश चैत्र 28 गते आइतबारबाट मात्र प्रक्रिया सुरु गरिने प्राधिकरणले जनाएको छ।
वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पपछि मुलुक अहिले पुनर्निर्माणको चरणमा जुटेको छ। भूकम्पपछिको पुनर्निर्माण प्राधिकरणले पनि भूकम्प प्रभावितहरूको आवासको पुनर्निर्माणको लागि सरकारी अनुदान पाउनेको सूची सार्वजनिक पनि गरिसकेको छ। तर पुनर्निर्माणको क्रममा भूकम्प प्रतिरोधी कस्तो घर बनाउने भन्ने विषयमा अन्यल भइरहेको समयमा एक कोरियाली कम्पनीले भूकम्प प्रतिरोधी नमुना घर सार्वजनिक गरेको छ। एक रिपोर्ट।
भूकम्प प्रतिरोधात्मक तथा सुरक्षित घर बनाइदिने भन्दै विभिन्न राष्ट्रका कम्पनीहरू तयारी अवस्थामा रहेको समयमा युनियन होल्डिङ्स कोरियन कम्पनीले भूकम्प प्रतिरोधात्मक नमुना घर तयार पारेको हो। यस्ता नमुना घरमा इट्टा तथा ढुङ्गाको प्रयोग गरिएको छैन भने 2 फिटसम्म कङ्क्रिटहरूको ढलानसहित फलामहरूको जडानमा निर्माण गरिएको छ। यस्ता भूकम्प प्रतिरोधात्मक घर प्रयोगले धेरै सुरक्षित हुने युनियन होल्डिङ्स कोरियन कम्पनीका अध्यक्ष मिन योङ सियोङको दाबी छ। उहाँले यस्ता घर बनाउँदा करिब 10 लाखदेखि करिब 45 लाखसम्म गरी दुई तहका उच्च मूल्य र कम मूल्य लाग्ने जानकारी दिनुभयो।
मोडेल हाउस सुरु गरे पश्चात काम सुरु गर्ने लक्ष्यमा छौँ र विभिन्न ठाउँमा काठमाडौँमा बाहिर पनि जुन ठाउँमा चाहिँ हामीलाई रिक्वेस्ट गर्नुहुन्छ त्यो ठाउँमा पुगेर हामी काम गर्न सक्नेछौँ र भूकम्प पीडित गाउँहरू जिल्लाहरूमा पनि हामी समावेश भएर काम गर्ने तयार।
नमुना घर बनाएर भूकम्प प्रभावित व्यक्तिहरूलाई तथा नेपाल सरकारलाई पनि भूकम्प प्रतिरोधात्मक घर बनाउन सजिलो होस् भन्ने उद्देश्यले नमुना घर बनाएको कम्पनीका नेपाल च्याप्टरका प्रमुख तारा सापकोटाको तर्क छ। उहाँका अनुसार घर निर्माणका लागि आवश्यक सामग्रीहरू कोरियाबाट ल्याएर झापाको दमकमा स्टोरेज गरिएको छ।
हाम्रो प्रविधिभित्र र त्यहाँबाट सरसामान लिएर हामी नेपालीहरूको विश्वास जितेर बिस्तारै बनाउँदै जाने। त्यसपछि हामीले बनाएको घरलाई कम्पनीलाई हामीले देखाएर हेराएर सबै कुराहरू प्रुभ गरेर मात्रै हामी बनाइ पनि दिन्छौँ।
करिब 2 आनामा निर्माण गरिएको भूकम्प प्रतिरोधात्मक घरमा सौर्य ऊर्जा जडान गरिएको छ। युनियन होल्डिङ्स कोरियन कम्पनीले भावी योजनाका लागि भूकम्प प्रतिरोधात्मक घर छोटो समयमा निर्माण हुने र करिब 50 वर्षसम्म टिक्ने कम्पनीको दाबी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङको रिपोर्ट।
पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले अख्तियारको अनावश्यक हस्तक्षेपका कारण कर्मचारीले काम गर्न नसकेको बताउनु भएको छ। न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा कुरा गर्दै पूर्व परराष्ट्र मन्त्री पाण्डेले अख्तियारको अनावश्यक हस्तक्षेपका कारण कर्मचारीहरूले काम गर्न नसकेको उहाँले बताउनुभयो। अख्तियारको डरका कारण कर्मचारीहरूले आफूले लिने निर्णय समेत नलिएपछि पुनर्निर्माणमा ढिलाइ भएको उहाँको भनाइ छ।
कर्मचारी कस्तो बनाएको छ भने त्यो यो काम गर्यो भने पनि अख्तियार लाग्छ, त्यो काम गर्यो भने अख्तियार लाग्छ भनेर कर्मचारी अगाडि बढ्न चाहँदैन। अनि राम्रो काम गरेको छु भन्ने अनि अख्तियार भन्नेले पनि तपाईँको उहाँ जनताले बाँड्न लगाए जस्ता चाहिँ नि सिडिओले समातेका ठाउँबाट चाहिँ चिठी लेखेर बाँड्न लगाउने कारवाही नगर्ने, अर्को ठाउँमा गयो भने चाहिँ त्यो काम किन गरिस् भनेर भन्नेले कर्मचारी तर्स्या छ, कर्मचारी काम नगर्ने।
पूर्व परराष्ट्र मन्त्री पाण्डेले उचित वातावरण बनाउँदा पनि काम नगर्ने कर्मचारीहरूलाई हटाउनु पर्ने बताउनुभयो।
कर्मचारीलाई पठाउँदाखेरि गएन भने फायर गरिदिने, ऐनमा संशोधन गर्नुपर्छ भने गरिदिने। काम गर्ने हो कर्मचारीको काम, सुविधा हुने ठाउँमा र खाने ठाउँमा जहाँ पनि टाउका टेक्ने लब्बी गर्ने जाने, जनताको सेवा गर्ने ठाउँमा नजाने भन्ने हुँदैन।
एक अर्को प्रसंगमा पूर्व परराष्ट्र मन्त्री पाण्डेले ब्रसेल्समा सम्पन्न भारत EU शिखर सम्मेलनमा नेपालको विषयमा अनावश्यक रूपमा चासोको आलोचना गर्दै नेपाली नेताहरूले नै कूटनीतिक मर्यादामा बस्नुपर्ने बताउनुभयो। परराष्ट्र मन्त्रालयका अधिकारीहरूलाई राखेर मात्र विदेशी राजदूतहरूलाई भेट्न राजनीतिक नेतृत्वलाई पाण्डेको सुझाव छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको आपूर्ति सहज रूपमा आयात भइरहेकोले अनावश्यक भण्डारण नगर्न उपभोक्तालाई आग्रह गरेको छ। गर्मीयाममा आगलागीको समस्या हुने भएकोले पेट्रोलियम पदार्थ भण्डारण गर्नु जोखिमयुक्त हुने तर्फ पनि निगमले सचेत गराएको छ।
भारतबाट निर्यात रूपमा पेट्रोलियम पदार्थको आयात भइरहेको र नेपालमा अभाव नभएकोले हल्लाको पछाडि लागेर सञ्चय तथा भण्डारण कार्य नगर्न निगमले आग्रह गरेको हो। यद्यपि मार्च महिनामा अहिलेसम्मको सबैभन्दा बढी पेट्रोलियम पदार्थ भित्रे पनि बजारमा अझै अभाव कायम रहेको छ।
निगमका अनुसार मार्च महिनामा पेट्रोल 29,000 किलोलिटर, डिजल 1,11,000 किलोलिटर र खाना पकाउने ग्यास 30,135 टन नेपालमा भित्रिएको छ। निगमले मुलुकभर नेपाल भित्रेको परिणाम अनुसार पम्पलाई पेट्रोलियम पदार्थ उपलब्ध गराइरहेको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी न्युज। फेवा तालको संरक्षण गरौं भन्ने मूलनाराका साथ यो वर्ष पनि 13औं फेवा महोत्सव 2073 हुने भएको छ। महोत्सव यही चैत्र 28 गतेदेखि 2073 वैशाख 2 गतेसम्म हुनेछ।
सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजक पश्चिमाञ्चल होटल संघ पोखराले महोत्सवमा पर्यटन, संस्कृति, खाना फेवा महोत्सव मुख्य आकर्षकको रूपमा रहने जनाएको छ। विनाशकारी भूकम्प र नाकाबन्दीले थिलो थिलो बनाएको पर्यटन व्यवसायलाई माथि उकास्न महोत्सवको मुख्य उद्देश्य रहेको आयोजकले जनाएको छ। फेवा महोत्सवमा 5 तारे होटलदेखि पोखरा क्षेत्रका गाउँघरमा पाइने खानाका परिकार, प्रत्येक दिन लोकप्रिय चर्चित कलाकारको बेजोड प्रस्तुति, बैंक तथा वित्तीय संस्थाका स्टलहरू, कृषि उपज स्टलहरू लगायतको आकर्षण रहने पश्चिमाञ्चल होटल व्यवसायी संघका अध्यक्ष भरतराज पराजुलीले जानकारी दिनुभयो।
स्टलहरूमा चाहिँ आफ्नो सेवाहरूको प्रबन्धन गर्नेछ भने स्थानीय खानादेखि लिएर तारे होटलहरूले आफ्नो उद्योग प्रतिष्ठानमा सेवा दिइराख्ने वा बिक्री गरिराख्ने खानाहरूको स्टलहरू रहनेछन्।
आयोजक पश्चिमाञ्चल होटल व्यवसायी संघले महोत्सवमा सहभागी हुन सबै क्षेत्रका सर्वसाधारणलाई आमन्त्रण समेत गरेको छ।
लमजुङ सदरमुकाम बेसी सहरमा प्रथम बेसी सहर महोत्सव आयोजना हुने भएको छ। उद्योग, व्यापार, जलविद्युत, पर्यटन, कृषि तथा संस्कृतिको प्रवर्धन तथा संरक्षण गर्ने उद्देश्यले प्रथम बेसी सहर महोत्सवको आयोजना गर्न लागि हो। महोत्सवबाट सुरक्षित तथा व्यवस्थित बजार विकास गरी सामाजिक आर्थिक विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
महोत्सव यही 24 गतेदेखि वैशाख 2 गतेसम्म चल्नेछ। महोत्सव नजिकै सँगै बेसी सहर बजार रंगीचंगी ध्वजा पताकाले सिंगारिएको छ। हाम्रो नगर राम्रो सहर, स्वच्छ सुन्दर र सफा बेसी सहर भन्ने नाराका साथ लमजुङ उद्योग वाणिज्य संघ बेसी सहर इकाइले महोत्सवको आयोजना गरेको हो। महोत्सव स्थल दनाई फाटेदेखि मनाङ्गे चौतारा, क्याम्पस रोड, प्रशासन चोक लगायतका ठाउँमा तोरणले झकीझकाउ पारिएको छ। महोत्सव स्थल दनाई फाटमा अहिले स्टल निर्माण, मनोरञ्जनका विभिन्न साधनहरू निर्माण गर्ने, कम्पाउन्डिङ लगायतका कार्यहरू अन्तिम चरणमा पुगेका छन्। जिल्लामा उद्योग, व्यापार, जलविद्युत, पर्यटन तथा कृषिको प्रवर्धन तथा लमजुङको कला संस्कृतिको संरक्षण सम्वर्धन गर्ने र सुरक्षित तथा व्यवस्थित बजार विकास गरी सामाजिक आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यका साथ महोत्सव आयोजना गरिएको संघका बेसी सहर इकाइ अध्यक्ष एवं महोत्सव मूल समारोह समितिका संयोजक कृष्णजङ गुरुङले जानकारी दिनुभयो।
महोत्सवको चाहिँ हामीले कुल कारोबारको अपेक्षित कारोबार चाहिँ 5 करोड बराबरको गर्ने लक्ष्य राखेका छौँ। अनि त्यसमा तपाईँको अपेक्षित हामीले प्रदर्शकहरू चाहिँ 1 लाखजनाको चाहिँ अपेक्षा गरेका छौँ। त्यस्तै।
पत्रकार भेटघाटको आयोजना गरी आयोजकले महोत्सवमा कुल 165 स्टल रहने जनाएको छ। महोत्सवबाट बेसी सहरको बजार सुरक्षित तथा व्यवस्थित गर्न चोक चोकमा सीसी क्यामेरा जडान गरिएको छ। विनाशकारी भूकम्पपछि जिल्लाका पर्यटकीय सम्पदा सुरक्षित भएको सन्देश प्रवाह गर्नु मेलाको मुख्य उद्देश्य रहेको छ। यस्तै स्थानीय कला संस्कृतिको जगेर्ना गर्न उद्योग व्यापार हस्तकलाको प्रवर्धन, परम्परागत संस्कृति, ऐतिहासिक धार्मिक धरोहरको चिनारीमा सहयोग पुर्याउन महोत्सव गरिन लागेको आयोजकले जनाएको छ। महोत्सवमा औद्योगिक तथा व्यापारिक प्रदर्शनी, स्थानीय घरेलु तथा हस्तकला, कृषि तथा जडीबुटी प्रदर्शनी, सरकारी तथा गैर सरकारी संस्थाका गतिविधि प्रदर्शनी गरिनुका साथै राष्ट्रिय दोहोरी गीत प्रतियोगिता, संस्कृति प्रदर्शनी, फोटो तथा वृत्तचित्र प्रदर्शनी, परम्परागत खाना महोत्सव, जिल्ला स्तरीय साहित्यिक कार्यक्रम, विज्ञान, पुस्तक तथा पुष्प प्रदर्शनी लगायतका कार्यक्रम राखिएको छ। महोत्सवमा बिक्री भएको प्रति टिकटबाट 4 रुपैयाँ सामाजिक सेवामा खर्च गरिने महोत्सव आयोजक समितिका अध्यक्ष कृष्णजङ गुरुङले बताउनुभयो। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 200 रुपैयाँले घटेको छ। अघिल्लो दिन स्थिर रहेको सुनको मूल्य सोमबार घटेको छ। सोमबार बजारमा सुनको मूल्य प्रति तोला 53,800 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। डलरको भावमा आएको उतार चढावका कारण नेपाली बजारमा सुनको भावमा उतार चढाव आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार सोमबार चाँदीको मूल्य पनि घटेको छ। अघिल्लो दिन प्रति तोला 710 रुपैयाँमा कारोबार भइरहेको चाँदी सोमबार 5 रुपैयाँले घट्दै 705 रुपैयाँमा कारोबार भइरहेको छ। गत सातादेखि नै घट्ने क्रममा रहेको शेयर बजार सोमबार उकालो लागेको छ। नेप्से परिसूचक 10.99 अङ्कले बढेर 1362.53 अङ्कमा कारोबार भएको छ।
परिसूचक बढेपछि कारोबार रकम भने आइतबारको तुलनामा घटेको छ। आइतबार 52 करोडको कारोबार भएको बजार सोमबार 46 करोडको कारोबारमा सीमित भएको छ। दिनभरिमा 127वटा कम्पनीका 7,45,611 किता सेयर 2,649 पटक किनबेच हुँदा 46,44,12,790 रुपैयाँ बराबरको कारोबार भएको छ। सोमबार जलविद्युत समूह बाहेक सबै समूहका सेयर उकालो लागेका छन्। सबैभन्दा धेरै बीमा समूहको सेयर 52.17 अङ्कले बढेको छ। त्यस्तै विकास बैंक, अन्य वाणिज्य बैंक, फाइनेन्स, होटल र उत्पादनमूलक समूह क्रमशः 17.97, 11.74, 8.63, 2.21, 1.1 र 1.04 अङ्कले बढेका छन्। जलविद्युत समूह 19.61 अङ्कले घटेको छ।
बिजनेस न्यूजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। दुई छिमेकीसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउन नवनियुक्त महावाणिज्य दूतहरू सक्रिय बन्ने, उत्तरबाट चिनिया पर्यटक बढी भित्राइने, दक्षिणसँगको सम्बन्ध सदाबहार राखिने। भूकम्प अति प्रभावित 10 जिल्लामा पुनर्निर्माण प्राधिकरणले विज्ञ सदस्य खटायो, आवश्यक समन्वय गरी निजी आवासको काम प्रभावकारी बनाइने। अख्तियारको अनावश्यक हस्तक्षेपका कारण कर्मचारीले काम गर्न नसकेको पूर्व राष्ट्रपति महेन्द्र बहादुर पाण्डेको भनाई, पुनर्निर्माणमा कर्मचारीको ढिलासुस्ती बाधक। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको अनावश्यक भण्डारण नगर्न उपभोक्तालाई आग्रह। गर्मीयाममा आगलागीको समस्या हुने भएकोले पेट्रोलियम पदार्थ भण्डारण गर्नु जोखिमयुक्त। र साताको दोस्रो दिन नेप्से परिसूचक 10.99 अङ्कले बढ्यो, सेयर लगानीमा लगानीकर्ताहरूको उत्साह। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।